नमस्ते, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ बिएटिभी यानि कि भुटनिस अमेरिकन टिभी। हामी आएका छौँ ढकाल्स ब्रदरलाई भेट्नलाई। मनोज ढकाल र उहाँका भाइ कृष्ण ढकाल एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँहरूको गीत पनि धेरै रुचाइएको गीतहरू छ र एकदमै यो सन्डे अनि यो सनी डे एकदमै रमाइलो बिहानीमा दाइहरूसँग भेट भयो, एकदमै रमाइलो भइरहेछ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
Thank you.
धन्यवाद। भुटनिस अमेरिकन टेलिभिजनलाई हाम्रो शुभकामना, साथै यहाँ सम्पूर्ण हेर्ने दर्शकलाई नमस्ते।
मेरो पनि त्यही।
ओके, दाईहरूको भर्खरै मात्रै अघिल्लो साता लास्ट विकेन्ड चाहिँ आयोवामा एकदमै कन्सर्ट भएको थियो तपाईँहरूको, के कस्तो रह्यो एक्सपिरियन्स?
अब रमाइलो भयो, यहाँबाट जस ड्राइभ गरेर गइयो आयोवा। रमाइलो कुरो त के भने हामीले चाहिँ एक्सपेक्ट गरेको थियो 9 घन्टा लाग्छ भनेर, तर बिचमा टाइमै हराउँदो रहेछ। हामी त 11 घन्टा जस्तो लागेर पुग्यौँ। तर जे होस् कन्सर्ट रमाइलो भएको थियो। दर्शक साथीभाइ श्रोताहरूले सबैले साथ दिनुभयो। यसरी नै माया गरिदिनुहोस्, माया गरिदिइरहनु भएको छ हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, अझ नयाँ नयाँ प्रस्तुति दिन पाऊँ, यही हो।
दाईको कस्तो रह्यो?
मेरो पनि भाइ एकदम रमाइलो खालको रह्यो होइन। अब सबै मान्छे चिनेको जानेको आफन्त साथीभाइहरू सबै आउनुभएको थियो, अनि गानासाना गाइयो, अनि 2-4 दिन बसेर ल यता फर्क्यो। रमाइलो नै खालको भयो।
रमाइलो भयो।
रमाइलो एकदम।
मनोज दाईले कुन गीत पर्फर्म गर्नुभयो त्यहाँनिर?
त्यहाँ धेरैवटा गाइयो, 5-6वटै गीत गाइयो, जस्तो मिक्स गरेर पुरानो पुरानो लोकगीतहरू, पुरानो पुरानो चलचित्र गीतहरू पनि गाइयो, आफ्नो केही प्रस्तुतिहरू पनि भए। 6-7वटा गीत गाइयो होला।
ओके, दाईको कस्तो रह्यो, कृष्ण दाईको?
मैले 4-5वटा गाएँ होइन। हामी चाहिँ कस्तो भने टुगेदर एउटा अब त्यो मिक्स ट्र्याकलाई दुईजना मेसअप गरेर गाइयो, अन्त सिङ्गल सिङ्गल पनि गाइयो।
म्यासअप गरेर?
गानाहरू अब आफ्नो एल्बमको चाहिँ गाइएन चाहिँ अहिले बुझ्दाखेरि होइन, अरू अरू पुरानो गीतहरू गाइयो। छाडी हिँड्यो भन्ने अभियसली त्यो गाइयो होइन, किनभने राकेशजी केही अब त्यहाँ त्यस्तो भएको हुँदाखेरि सुरुमा त्यो स्वागत,
एकदमै राम्रो शब्द अनि तपाईँहरूको दुईजनाको ढकाल ब्रदर्सको सङ्गीत
स्वागत गीत जस्तो एउटा गाइयो। गाइएछ लगभग 4-5वटा जति।
स्वर्गीय राकेश काफ्लेज्यूले लेख्नुभएको एकदमै राम्रो गीत, यहाँहरूको सङ्गीत ढकाल ब्रदर्सको। यही गीत सुनिदिउँ नि त दाइहरूको मुखबाट, हुन्छ?
हुन्छ। यो अब राकेशजी त छोडेर गइहाल्नु भयो।
हजुर।
छोडेर जाँदा जाँदै उहाँले छाडी हिँड्यो मोडी पाइला, जन्मे सुन्दर देश, आफ्नो देशलाई नभुला, संस्कृति नभुला भन्दै भन्दै जानुभएको छ। र यो गीतलाई उहाँ जिउँदै हुँदा हामीले सङ्गीत गर्ने शुभ अवसर मिल्यो र यो गीत तपाईँहरू सबैले एकदमै मन पराइदिनु भएको छ। सिडी विजय अधिकारी अनि उहाँको धर्मपत्नी मनिषा राईले यसलाई गाउनुभएको छ उहाँहरूको एल्बममा। एकदमै राम्रो गाना बनेको छ, सबैले सुन्नुभएको छ। यो हाम्रो कम्पोजिसन, हाम्रो वान अफ the best हाम्रो कम्पोजिसन भन्छौँ हामी यसलाई। र यसलाई अब हामीले गाउने प्रयास गर्दा गर्दै पनि गाउनु पाएनौँ, तर हामीले नगाउनु के र, हाम्रो कम्पोजिसन त हो। सिडीजीले गाउनु भएको छ, खुसीको कुरो हो। एकपटक यहाँहरू समक्ष यो टिभी मार्फत फेरि। छाडी हिँड्यौ मोडी पाइला, जन्मेको सुन्दर देश,
जहाँ रहे नि सुखी रहनु, जोगाउनु भाषा र भेष। छाडी हिँड्यौ मोडी पाइला, जन्मेको सुन्दर देश।
सारङ्गी रेटी निकाल्नु धुन, भुल्नेछ तिम्रो मन।
बिरानो देशमा आधी आए नि, बचाउनु नेपाली मन।
सजाइराख्नु छातीमा सधैँ आफ्नो प्यारो देश।
बढाउँदै जानु जातिको सान, नलागोस् कहिल्यै ठेस।
वाह, एकदमै मिठो, एकदमै सन्देशमूलक गीत, तपाईँहरूले आफै सङ्गीत भर्नुभएको यति राम्रो गीत यो धेरैजनाले मन पराउनु भएको छ र यस्ता सङ्गीतकार गायकसँग हामी एकदमै सुन्नुभयो, एकदमै बुलन्द स्वरका धनीहरू हुनुहुन्छ ढकाल ब्रदर्स, मनोज ढकाल र उहाँका भाइ कृष्ण ढकाल। र एकदमै रमाइलो भइरहेछ, दाइहरूसँग भेट भएको छौँ हामी बिएटिभी, भुटनिस अमेरिकन टिभी। मनोज दाईको पहिलो रेकर्डेड सङ कुन थियो होला?
डिस्टेन्स एल्बमकै हो। हामीले त्योभन्दा अगाडि त गीत रेकर्ड गरेको थिएन हामीले। त्यही डिस्टेन्स एल्बम 2015मा अमेरिकाको जर्जिया स्थित जोग म्युजिक प्रोडक्सन अथवा विकास थुलुङ दाईहरूको स्टुडियोमा हामीले त्यही फर्स्ट।
गाउनुभएको थियो। सो डिस्टेन्स एल्बमको कुरा आउँदाखेरि यो ढकाल ब्रदर्सको एल्बम होइन त?
हजुर।
यहाँ तपाईँहरू दुईजना ढकाल ब्रदर्स हुनुहुन्छ होइन, मनोज ढकाल अनि कृष्ण ढकाल। सम्पूर्ण शब्द चाहिँ तपाईँहरूको भाइ नवीन ढकालले भर्नु भएको छ नि त त्यो एल्बममा?
हजुर, प्राय भनौँ न, प्राय म्याक्सिमम् शब्द चाहिँ भाइको हो।
प्राय।
र यो ढकाल ब्रदर्स पनि कसरी अब आयो भने यो हामीले आफै चुज गरेर राखेको नेम ट्याग होइन यो। यो चाहिँ जब हामी हाम्रो डिस्टेन्स एल्बम आइसके पछाडि सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँहरूले नै दिनुभएको, विशेष गरी गोविन्द फुयाल दाईको योगदान छ यसमा।
उहाँले
उहाँले चाहिँ ढकाल ब्रदर्स भनेर चाहिँ उहाँले नै हामीलाई पहिलोपटक हामीलाई सम्बोधन गर्ने, हजुर, एउटा ट्याग तिनजना दाजुभाइको एउटा संयुक्त क्रिएसन भएर ढकाल ब्रदर्स भनेर फर्स्ट टाइम ट्याग दिने मान्छे चाहिँ गोविन्द फुयाल दाई हुनुहुन्छ। र डिस्टेन्स जुन एल्बम छ त्यो एल्बमको नाम डिस्टेन्स भनेर जुराउने चाहिँ हाम्रो दीपक दसनामी मामा भन्छौँ हामी।
दीपक दसनामी, पूर्णिमाको चन्द्रमालाई लेख्नुहुने,
हजुर, उहाँ पनि हजुर, सशक्त गीतकार सङ्गीतकार हुनुहुन्छ उहाँ। उहाँले नै हो डिस्टेन्स भन्छ, डिस्टेन्स एल्बमको नाम चाहिँ डिस्टेन्स राख्नुपर्छ भनेर जस त्यो एकदम लोकप्रिय पनि भयो त्यो नाम।
बिचमा उयो पनि आइदियो के अरे, अब डिस्टेन्स गीत छैन तर कसरी डिस्टेन्स नाम रह्यो भन्ने कुरा आइदियो। त्यसमा चाहिँ मैले अब मेरो सिधा हिसाब धनबहादुर नाम हुन्छ, धन हुँदैन, त्यस्तै हो त्यो डिस्टेन्स अब एउटा नाम रहिदियो। तर अब गीत चाहिँ त्यसमा छैन, किनभने सबै लोकल नेपाली गीतहरू मात्रै छ। त्यो हुँदा त्यसरी दुई चारजनाले सोद्धाखेरि मैले त्यो एन्सर पनि दिएको थिएँ।
यो डिस्टेन्स एल्बमको कुरा आइहाल्यो, तपाईँहरूको ढकाल ब्रदर्सको पहिलो एल्बम है?
हजुर,
पहिलो गीत एल्बम। यसबाट तपाईँलाई एकदमै मनपर्ने एउटा कुनै गीत गुनगुनाइदिनुहोस् न।
अब यो आफ्नो सम्पत्ति सबैलाई प्यारो हुन्छ। मेरो गीतहरू सबै राम्रा छन्, हाम्रो गीतहरू सबै राम्रो छन् हाम्रो लागि। अब निर्णय गर्ने जिम्मा यहाँहरूको।
हामीलाई पनि राम्रो लागेको छ एकदमै।
Thank you so much. र यसमा एकदमै बहुत चर्चित भयो मेरो गीत डिस्टेन्स एल्बमको हत्तेरी, पुष्पन प्रधानको कम्पोजिसन शब्द र मेरो गायकी, यो एकदम सबैले मन पराउनु भयो। त्यही अलिकति गुनगुनाउँछु। करके त्यो हेराइले लजालु बोलाइले भुतुकै बनायो है, गाजलु आँखाले मोहनी भाकाले ठहरै बनायो है, जिस्किँदै लस्किँदै रिसयो पोखाउँदै ठहरै बनायो है। चेट हेत्तेरी। यति नै गरौँ अहिले।
वाह, साह्रै मिठो। यो दाइलाई कर्के नजर कसैले लगाएको, ठहरै बनाएको त्यस्तो मोमेन्ट थियो लाइफमा?
होइन, त्यो त अब पक्कै पनि होइन, ह्यान्डसम त छु होला नै। अब त्यो त अब अभियस सबैसँग हुन्छ। अब जसलाई हुँदैन त्यो मान्छे अभागी हो।
दाइ भाग्यमानी हुनुहुन्छ त्यसमा।
सम्भवतः भाग्यमानीको क्याटेगोरीमा पर्छु म सायद।
ओके, एकदमै रमाइलो प्रसङ्ग। कृष्ण दाईतिर म लम्केँ। यो दाईको पनि एकदमै रोमान्टिक यो हुन्छ नि, छोरी मान्छेलाई नै, नारीलाई, स्त्रीलाई नै चाहिँ नि वर्णन गरिएको गीत छ, मलाई पक्कै पनि याद छ। कान्छी भने एकदमै सुपरहिट भएको, एकदमै धेरै मान्छेहरूले मन पराउनु भएको, रुचाइएको गीत थियो डिस्टेन्स एल्बमबाट है।
डिस्टेन्स हो। गुनगुनाउनु अहिलेको अवस्थामा कान्छी नै म गुनगुनाउँछु, किनभने घरमा अलिकति ब्यान्ड छ यो गीत होइन।
किन दाइ घरमा चाहिँ किन
कान्छी भन्ने बित्तिकै अब जेठी कान्छी हुन्छ त्यो खालको अलिकति
भाउजूलाई अलिकति समस्या, यो घरेलु समस्या।
समस्या त घरमा चाहिँ म गाउँदिनँ नै होइन, किनभने धेरैचोटि गाएर पनि होला त्यो होइन।
घरमा जेठी हुँदा हुँदै कान्छी
त्यो पनि हुनसक्छ। अब त्यो कुरो घरकाले थाहा पाउँदा अप्ठ्यारो होला। फेरि यो गीत गुनगुनाउन चाहन्छु र तपाईँहरू सम्पूर्णले यो गीतलाई मन पराइदिनु भएको छ। लगभग 1.8 million viewers, something 2 million कति हेर्नु भएको छ।
Almost 2 million view युट्युबमा।
धेरै राम्रो छ। अनि यो गीतको ब्याकग्राउन्ड कस्तो छ भने अब म प्रोग्रामतिर जाँदाखेरि लगभग 40-45 स्टुडेन्ट गइयो, त्यहाँ चाहिँ अब अलिकति यङ्स्टर्सले गीत मन पराएको गीत भनेर म चाहिँ अब होइन खुसी भएको थिएँ, त्यो पनि रहेछ।
ओ एकदमै हो, एकदमै यङ्स्टरले मन।
तर अर्को कुरो चाहिँ यो हेरिसबर्गमा एकचोटि जाँदाखेरि एकजना भाइले मलाई, दाइ हाम्रो घरमा जाउँ न भन्नुभयो। किन भाइ? हाम्रो नानीले यो गीत लाएपछि मात्रै खाना खान्छ भनेर भने होइन, त्यो चाहिँ एउटा पाचक जस्तो
वाह वाह, हाजमोला।
हजमोला जस्तो भएछ नानीलाई, जे होस् होइन खुसी लाग्छ नानीहरूलाई मन पराउनु भयो। यो गीतलाई म अलिकति गुनगुनाउन चाहन्छु। तिम्रो यादले सतायो हेर, तिम्रो यादले सतायो हेर, कान्छी तिमी नजाऊ मलाई छोडी, तिम्रो यादले सतायो बेसरी, तिम्रो यादले सतायो हेर, तिम्रो यादले सतायो हेर। Thank you.
वाह, एकदमै मिठो गीत। यो गीतमा छ नि कान्छी मात्रै भनेर चाहिँ यो टेन्सन भएको होइन रहेछ घरमा, तिम्रो यादले सतायो हेर भनेपछि यो अर्कै
लगभग यो गीतको गीतकारले पनि अलिकति त्यस्तै त्यस्तै घरमा त्यस्तै हो।
आगो लाउने टाइपको।
मतलब यो गीत लेख्ने हाम्रो भाइ नवीन ढकाल होइन, यो गीतको अलिकति ब्याकग्राउन्ड कसम, सुरुमा यो गीत चाहिँ एल्बम नहाल्ने होइन, होइन म चाहिँ एल्बममा नगरौँ कि बा, यो अलिकति उच्छृङ्खल के भन्नु, उच्छृङ्खल भन्दा अलिकति यो गीत बा चाहिँ
नवीन ढकाल एकदमै राम्रो खालको छ।
चल्दैन कि भन्ने।
मान्छेले रुचाउनु हुँदैन कि भन्ने भयो। तर मैले के सोचेँ भने बा होइन बा गइ पो हाल्छ, मलाई फेरि त्यो गाउँदा गाउँदै त्यो गाउनु पनि रमाइलो होइन, सुरुमै त्यो गीत गरियो अन्त
यो गीतले पुगिन्छ कि फेरि यही गीतले चाहिँ तपाईँलाई एउटा इस्टाब्लिस पनि गरायो होइन।
सिग्नेचर
यो गीत चाहिँ धेरै कृष्ण ढकालको भन्दा कान्छी गायक, कान्छी गाउने गायक।
त्यसले त अलि डुबाएको छ र पनि ठिकै छ होइन। मतलब अर्को गीत पनि त्यो भर्खर हाम्रो एनके ब्रदर्समा पनि एउटा गीत गरेको, रेकर्ड गरेँ मैले, कान्छी के अरे फेदी खोला, भाइ उहाँ पनि जानुभएको थियो, भाइ आफै पनि धेरै राम्रो म्युजिकमा अलिकति कन्सेप्ट भएको मान्छे।
फेदी खोलाबाट बगेर। हजुर, Thank you दाजु।
अनि त्यो गीतमा पनि कान्छी आउँदाखेरि त्यहाँ पनि कुरो निस्क्यो थियो, किन कान्छी मात्रै आउँछ, त्योभन्दा म झस्केँ पनि ला हो भने जस्तो भयो, तर it's okay होइन, त्यस्तो भयो।
ओ बार बार कान्छी। यो बाहिर बाहिर छ नि लिसनर्सहरूमा यो खालको क्युरियोसिटी पनि छ कि कृष्ण ढकाल चाहिँ किन कान्छी कान्छी मात्रै भनिरहन्छ, कान्छी गायक भनेर एउटा ट्याग पनि छ दाजुको।
होइन त्यो होला, अब पहिलेको कृष्ण जस्तो म रहिनँ होइन, अब ठिक छ जे छ अहिलेसम्म।
यो चाहिँ कृष्ण भगवान् कृष्ण र तपाईँ गायक कृष्णमा झन्डै यस्तो यस्तो सिमिलरिटिज।
त्यो रहिनँ, त्यो लगभग 16 होइन त्यो पनि हो, फेरि शब्दै त्यस्तो आउँछ होइन, अब चेन्ज गर्नु भन्छ गीतकारले मान्दैन, कान्छी त हाल्नुपर्छ भनेपछि लौ त कान्छी भन्ने कुरो भयो। अब यो त्यस्तो होला, अब आउने दिनहरूमा चाहिँ अब कान्छी होइन, कान्छी गीतलाई हटाएर कान्छीमा चाहिँ टिट बनाएर गाउनुपर्छ कि बा जस्तो
कान्छीबाट चाहिँ अरू कुनै। ओके, एकदमै रमाइलो कुराकानी भइरहेछ। तपाईँ हेर्दै हुनुहुन्छ यति बेला बिएटिभी, भुटनिस अमेरिकन टिभी, र हामी छौँ ढकाल ब्रदर्ससँग, मनोज ढकाल र कृष्ण ढकालसँग। एकदमै रमाइलो कुराकानी भइरहेछ, एकदमै सनी डे, आज सन्डे पनि रमाइलो बिदाको दिन होइन। र पछिल्लो समयमा तिम्रो तस्बिर एल्बममा पनि तपाईँको स्वर रहेको छ।
हजुर।
यसपालि कान्छी भेट भएको बेलामा यो गीतहरूमध्येबाट एउटा थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। यो तिम्रो तस्बिर एल्बम अर्जुन दाजुले कम्पोज गर्नुभएको, आरबी खड्काजीको शब्द, निकै राम्रो गाना बनेको छ।
हजुर,
सम्भवतः यसको म्युजिक भिडियो पनि चाँडै हामी लिएर आउँछौँ, त्यतिखेर तपाईँहरू समक्ष त्यो गीत त्यतिखेरै तपाईँले सुन्नुहोला भन्दै अहिले चाहिँ आफ्नै डिस्टेन्स एल्बममा रहेको यो मारुनी भाकाको गाना चौबन्दीको आठै तुना।
एकदमै राम्रो।
त्यही त, अब चौबन्दीको 8वटा तुना हुन्छ भन्ने अब प्रायः मान्छेलाई थाहा नहुन सक्छ। 8वटा तुना हुन्छ। अनि यसलाई हामीले चाहिँ अलिकति टिपिकल नेपाली शब्दहरू राखेर, जस्तो बेठी भनेको के हो होइन, रोपाइँमा के गर्छन्, दसैँ, तिहार, भैलो के हो भन्ने अलिकति एउटा हाम्रो संस्कृति परम्परागत शब्दहरूलाई राखेर
हाम्रो सांस्कृतिक परम्पराहरूको कुराहरूलाई जोडेर।
चौबन्दीको आठै तुना मुर्चुङ्गाको धुना, मुर्चुङ्गाको धुना, मदलुको घिन्ताङ मिठो, मदलुको घिन्ताङ मिठो, ए हजुर पुर्नेको जुना, ए हजुर पुर्नेको जुन।
Thank you, एकदमै मिठो गीत, एकदमै मारुनी भाकामा सजिएको गीत। कृष्ण दाईको पनि एकदमै राम्रो गीतहरू छन् होइन, मलाई मन परेको गीतहरू पिउँदिन थिएँ म पहिले, पछि अब अरू आउने गीतहरू पनि छन्, धेरै गीतहरू मैले दाईको सुनेको छु, सेयर गर्नुभएको छ। तपाईँलाई मनपर्ने एउटा कुनै गीत?
म अहिले भाइले पिउँदैन थिएँ भनिहाल्नुभयो, ओभियसली म पिउने मान्छे पनि होइन होइन। अनि त्यो हाम्रो गीतकार हाम्रो डिपी खनाल, सङ्गीतकार शङ्कर थापा जो नेपालमै हुनुहुन्छ, उहाँसँग हामीले पहिले त्यो डिस्टेन्स एल्बम प्रायः गरेको थियौँ। त्यो गीत नै अहिले गुनगुनाउन चाहन्छु। तपाईँहरूले त्यो गीत हेरिदिनु पनि भएको छ, माया पनि गरिदिनु भएको छ।
एकदमै राम्रो गीत।
गीत चाहिँ यसरी बग्दछ भनेर
बगाइदिनुहोस् न।
पिउँदिन थिएँ म पहिले, पिउने बानी लगायो, पिउँदिन थिएँ म पहिले, पिउने बानी लगायो, नसामा लट्ठी अचेल जिउन बानी लगायो, पिउँदिन थिएँ म पहिले, पिउने बानी लगायो, जब धाउन थाले यो मधुशाला, भरिन थाल्यो मनको प्याला, जब धाउन थाले यो मधुशाला, भरिन थाल्यो मनको प्याला, जति पिए नि जति पिए नि तिर्खा नमेट्ने कस्तो बानी पिलायो, जति पिए नि तिर्खा नमेट्ने कस्तो पानी पिलायो, नसामै लट्ठी अचेल जिउन बानी लगायो, पिउँदिन थिएँ म पहिले, पिउने बानी लगायो। अलिक शब्दमा त्यो पानी र बानीमा अलिकति
त्यो हामीले मिलाएर सुन्छौँ दाइ, एकदमै एकदमै मिठो मिठो गीत। बुलन्द स्वरका धनी, जोसँग एकदमै राम्रो स्टाइल छ गाउनेको, आफ्नो आफ्नो स्टाइल छ, दाजुभाइ ढकाल ब्रदर्ससँग आज हामीले भेट गऱ्यौँ। उहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो। बिएटिभी यानि कि भुटनिस अमेरिकन टिभी आज यति टाइम दिनुभयो तपाईँहरूले, एकदमै आफ्नो व्यस्त समयका बावजुद पनि बिएटिभीलाई तपाईँहरूले समय दिनुभएकोमा एकदमै thank you भन्न चाहन्छु बिएटिभी परिवार, भुटनिस अमेरिकन टिभी परिवार। र अन्त्यमा जाँदा जाँदै दाइहरूबाट दुई शब्द र तपाईँहरूको हुन्छ नि संयुक्त काम कुनै आउँदैछ भने अपकमिङ दाइहरूकै स्वरबाट सुन्न पाए झनै राम्रो हुन्थ्यो।
बिएटिभी यानि कि भुटनिस अमेरिकन टेलिभिजन हेर्नु भएको छ, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। अर्जुन भाइ, रत्न भाइ, यहाँहरूलाई धन्यवाद दिन्छु यसरी टाइम निकालेर आज यसरी इन्फर्मल जम्काभेट हामीले भलाकुसारी गर्ने मौका पायौँ, एउटा संयोगवश हो यो। र यो टेलिभिजनलाई शुभकामना दिन्छौँ हामी, प्रगति गरोस्, उन्नति गरोस् र एउटा सम्पूर्ण भुटनिसहरूको एउटा प्राइम मिडिया बनोस् भन्ने मेरो शुभकामना दिन्छु।
धन्यवाद एकदमै।
र हामीले अब अपकमिङ हाम्रो एउटा नारद पोखरेल दाईको एक अति नै मिठो शब्द छ, त्यो उहाँहरूको एल्बममा समाहित एउटा गाना हामीले दुईजनाले कम्पोज गरेको छौँ। किरण कल दाईको सङ्गीत संयोजनमा हामीले गाएको छौँ। त्यही गाना गाउँदै तपाईँहरू समक्षबाट बिदा हुन्छौँ। यो चाहिँ गाना निलो निलो आकाशमा भन्ने गाना छ।
दाइ पनि जाँदा जाँदा केही
जाँदा जाँदै म अब भाइ उहाँलाई होइन सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो व्यस्त समय, अमेरिकामा यति व्यस्त छौँ हामी होइन, यो समयमा तपाईँले यो मिडिया लिएर आउनु भएको छ, जुन मिडियाले प्रत्येक गायककार सङ्गीतकार मात्रै नभएर मलाई लाग्छ भोलिका दिनहरूमा तपाईँहरूले साहित्यकार, एउटा राम्रो होइन राम्रो कुशल खेलाडी, यस्तो खालको सबै कुरा समेट्नुहुन्छ भन्ने तपाईँले आशा गरेको छु।
अभियसली हामी सबै समेट्नेछौँ।
अब यो हामीलाई मतलब हामीलाई मिडिया चाहिन्छ। अब यो प्रत्येक होइन प्रत्येक फिल्डमा मिडिया बिना हुँदैन र यो पहिला तपाईँले भाइले चाल्नु भएको छ, यसको लागि म एकदमै आभारी छु होइन। कुनै पनि सहयोग ढकाल ब्रदर्सले कुनै त्यस्तो सहयोग भन्नु होला हामीलाई अब होइन, त्यसको लागि हामी एकदमै तयारी छौँ होइन।
एकदमै
यसको लागि यो यसले प्रगति गरोस्, यो धेरै माथि जाओस्, यो मिडिया तपाईँहरूको होइन चलि नै रहोस् भन्न चाहन्छु, चलि नै रहोस्।
हामीलाई ढकाल ब्रदर्सको र यहाँहरू सम्पूर्णको आशीर्वाद लागोस्।
हजुर, Thank you.
Thank you.
हजुर,
र जाँदा जाँदै दाइहरूको दुईजनाकै मुखारबिन्दुबाट एउटा मिठो गीत सुन्दै हामी बिदा हुन्छौँ।
हुन्छ, ठिक छ।
ठिक छ। एउटा
हे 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 ला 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 ला।
निलो निलो आकाशमा चन्द्रमाले चिहाउँदा पिरतीको घुम्टो खोली रम्न मन लाग्यो।
स्वच्छ सुन्दर मुहारमा जोबनले छाउँदा बसन्तको मन्द मुस्कान साटौँ साटौँ लाग्यो। बसन्तको मन्द मुस्कान साटौँ साटौँ लाग्यो। Thank you so much.
Wow, एकदमै thank you. एकदमै मिठो स्वर, एकदमै बुलन्द स्वरका धनी, होइन, ढकाल ब्रदर्स, मनोज ढकाल र कृष्ण ढकालसँग हामीले आज गफ गऱ्यौँ, कुराकानी गऱ्यौँ, एकदमै रमाइलो भयो। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई पनि भोटनिस अमेरिकन टिभी यानि कि बिएटिभी एकदमै thank you भन्न चाहन्छ। र यो रमाइलो सन्डे, सनी डे, एकदमै आजको यहाँ दिन उताको दिन दाजुहरूको यस्तै रमाइलो हँसिलो भएर जाओस्, त्यही शुभकामना सहित भोटनिस अमेरिकन टिभी यहाँहरू सम्पूर्ण माझबाट बिदा चाहन्छ। हवस् त, नमस्ते।
Thank you so much.